विकेट राम्रै छ, अब पर्फर्मेन्स खासै भइरहेको छैन भनौँ ब्याट्सम्यानहरूको, अब आफ्नो पनि भइरहेको छैन। अलि टर्निङ विकेट भएर फर्स्ट म्याच त्यस्तै भयो, सेकेन्ड म्याचमा चाहिँ हामी सजिलै जित्यौँ, तर पुनित मेनाले एकदमै राम्रो खेल्यो, त्यसमा चाहिँ ठिकै भइरहेछ। अलि ब्याटिङ गर्न चाहिँ गाह्रो छ यो पिचमा, त्यही हो। अब ब्याट्सम्यानहरूले कसरी आफूलाई त्यसमा एडजस्ट गर्ने त्यो आफ्नोमा भर पर्छ, तर अलिक गाह्रो छ विकेट। क्याच त अब क्याच समात्छु भनेर नै गएको थिएँ अगाडि, त्यही भएर अब क्याचको लागि नै ट्राई गरेको थिएँ, त्यो भयो क्याच।
त्यो
त्यही अब सुरुमा हेर्दाखेरि बल ट्राभल गर्दा जस्तो लाग्यो, अनि त्यही भएर एकछिन बललाई हेरेँ, अनि त्यसपछि बल अगाडि खसिरहेको जस्तो लाग्यो, अनि त्यसपछि क्याचकै लागि, किनकि त्यो ब्याट्सम्यान उनीहरूको मेन ब्याट्सम्यानहरूले आउने बित्तिकै दुईवटा सिक्स पनि हानिसकेको थियो, त्यही भएर अब मेन ब्याट्सम्यान क्याच त सबै इम्पोर्टेन्ट हुन्छ, तर त्यो चाहिँ मेन थियो, त्यही भएर कि पहिला क्याचकै लागि गएँ, त्यही भएर पनि क्याचको लागि ट्राई गरौँ, भइहाल्छ होला, ठिकै छ।
त्यो
हेरेपछि होटल आएर चाहिँ हेरेको, त्यतिखेर चाहिँ थाहा हुँदैन, अनि पछि भिडियोमा हेर्दा चाहिँ अलि धेरै टाढा जस्तो लागिरहेको।
कस्तो लाग्यो?
महेन्द्रनगरमा कञ्चनपुर क्रिकेट एकाडेमी भनेर छ, तर त्यसमा खुला मञ्चमा नेट छैन क्या, एउटा सिमेन्ट विकेट मात्र छ, त्यसमा अब सबैको पालो हुँदैन खेल्न, त्यही भएर ब्याटिङ त्यति खासै हुँदैन, फिल्डिङ नै हुन्छ धेरै। अब टाइममा जहिले नै फिल्डिङ नै धेरै हुन्थ्यो, त्यही भएर सबै केटाहरूको त्यहाँको राम्रो हुन्छ, प्रदीप दाई, दिपेन्द्र ऐरी, विनोद भण्डारी दाई, सबैहरूको त्यहाँको राम्रो नै छ फिल्डिङ, त्यही भएर होला जस्तो लाग्छ। त्यो महेन्द्रनगरमा अब त्यो पहिला सुरुमा चाहिँ अब गाउँतिर टेनिस सेनिस खेलिन्थ्यो, त्यसपछि अब भरत मल्ल दाई हुनुहुन्थ्यो पडोसी, उहाँ दाइले चाहिँ जाऊँ न मञ्चतिर भन्नुहुन्थ्यो, अनि मञ्चतिर जानलाई हाम्रो घरबाट पैसा सैसा त्यस्तो थिएन, सक्नुहुन्थेन, त्यही भएर अब उहाँले चाहिँ हामीलाई कबडलमा चाहिँ थोरै 1 बजीदेखि 3 बजीसम्म हामीलाई खेलाउनुहुन्थ्यो, अनि हामी नकिङ सकिङ त्यो टेनिस बलले खेल्थ्यौँ। अब त्यसपछि उहाँ चाहिँ मञ्च जानुहुन्थ्यो खेल्न एकाडेमीमा, अनि हामी घर आउँथ्यौँ। अनि त्यस्तै हुँदा हुँदा पछि मञ्च गएँ, एक दिन बसिरहेको थिएँ ग्राउन्डमा यत्तिकै, अनि त्यहाँ बल आयो, अनि चन्द्र दाईले त्यो बल फाल्न भन्नुभयो, अनि त्यसले बल फाले, त्यो बल फालेपछि चन्द्र दाईले बोलाउनु भयो, एक दिन दुई दिन गर्दा बोलाउनु भयो, त्यस एक दिन, अनि त्यसपछि सोध्नुभयो क्रिकेट खेल्ने हो, अनि हजुर हो, अनि ल भोलिदेखि जुत्ता अनि त्यो तल ट्राउजर या खट्टु भयो भने हुन्छ, आउनु भने पैसा सैसा पर्दैन भने त्यसपछि जान थालेँ त्यहाँ म एकाडेमी चाहिँ त्यसपछि जान थालेको। त्यसपछि जाँदा जाँदै अब त्यही सिनियर दाइहरूसँगै त्यही क्रिकेट कञ्चनपुरमा त्यहीँ खेल्दै, त्यहीँ वीरेन्द्र शाही कोच हुनुहुन्थ्यो त्यतिखेर त्यहाँको, उहाँहरूको एकाडेमीमा खेलेँ। त्यसपछि सातमा पढ्थेँ त्यतिखेर, सात छ सातमा दुईवटा एकाडेमी थियो त्यतिखेर, एउटा जुनियरहरूको त्यहाँ जुनियरहरूको एकाडेमी थियो, जुनियरहरूमा त्यहाँ जुनियरहरू दुईवटा एकाडेमी, जुनियरहरू चाहिँ त्यहाँ अर्को एकाडेमीमा धेरै थियो, त्यो एकाडेमीमा मैले गएर सोद्धाखेरि लाइक ट्रेनिङ गर्न के के गर्नुपर्छ भन्दाखेरि उहाँले भन्नुभयो तिमीले के के बुवा के गर्नुहुन्छ भने के गर्नुहुन्न, त्यसो भए क्रिकेट भने महँगो गेम हो, अनि फिस तिर्नुपर्छ यताउता, तिमी नखेल बाबु भन्नुभयो यसरी।
सातमा पढ्नु दाइहरू।
अनि म यतातिर आएर बसिरहेको थिएँ सिनियर दाइहरूकोमा, अनि दाइले चन्द्र दाइले चाहिँ बोलाउनु भयो। त्यो घर स्कुलको जुत्ता थियो, स्कुलको व्हाइट सुज त्यो थियो, त्यही स्कुलको जुत्ता लगाउँथेँ, त्यही लगाएर खेल्थेँ सुरु सुरु। त्यही अब एक्साइटेड थिएँ, अब म त्यतिखेर कसैलाई चिन्थेन त्यहाँ, चन्द्र दाई, दिनेश दाई, दिनेश आग्री, विनोद भण्डारी, यिनीहरू दाई सिनियर दाईहरूलाई नामले चिन्थेँ, त्यहीँ गएपछि चिन्न थालेको राम्ररी। अनि एक्साइटेड थिएँ, थर्ड म्यानमा फिल्डिङ गराउनु भयो, अनि त्यहाँ फिल्डिङ बल चलाएर फालिदिन्थेँ, अनि ब्याटिङ त्यसमा सिमेन्टमा टेनिस बल भिजाएर फाल्नुहुन्थ्यो, अनि त्यसमा डर लाग्थ्यो भन्नाले अब त्यो दिनु हुन्थेन, चोट लाग्छ भनेर त्यो फिल्डिङ मात्रै गर्थेँ त्यहाँ एकाडेमीमा। त्यहाँ फिल्डिङ मात्रै गर्थेँ, एक दुई महिना जति फिल्डिङ मात्रै गर्थेँ।
के के?
मेरो फर्स्ट टुर्नामेन्ट इन्टर स्कुल थियो, त्यसमा वीरेन्द्र शाही कोचले चाहिँ काठमाडौँमा भएको थियो, त्यो नकआउट इन्टर स्कुल लेभल, त्यसमा मलाई लिएर जानुभयो। म त्यतिखेर 6 7मा पढ्छु, 7मा त्यो एकाडेमी गएको एक दुई महिनापछि लिएर जानुभयो, त्यसमा चाहिँ खेल्न पाएन, नकआउट म्याच थियो, फर्स्ट म्याच हाऱ्यो, अनि बाहिर गयो, अनि घर आएँ, खेल्न पाएन। त्यसमा अब त्यही एकाडेमीमा प्र्याक्टिस गर्दै गएँ, अब सबले पछितिर चान्स दिँदै जानुभयो, अनि इन्टर स्कुल लेभलहरूमा रन बनाएँ। त्यसपछि अन्डर 16 थियो 8मा पढ्दाखेरि, अन्डर 16 क्षेत्रीय भएको थियो बैतडीमा, त्यहाँ चाहिँ गएको थिएँ फर्स्टचोटि राष्ट्रिय छनौट प्रतियोगिता खेल्न। त्यसमा मैले राम्रो पर्फर्मेन्स गरेँ, नेसनल टिममा परेँ अन्डर 16को। अनि 8को बोर्ड इक्जाम छोडेर म नेसनल खेल्न गएँ काठमाडौँ बैतडीबाट।
बोर्ड इक्जाम छोडेर बैतडीमा।
हजुर, त्यहीँदेखि पढाइ पनि बिग्रियो, त्यहीँदेखि अब पढाइ पनि रेगुलर पढाइलाई कन्टिन्यू गर्न सकेन त्यहीँदेखि।
ए अँ।
अनि त्यसपछि त्यहाँ गएर बेस्ट बलर भएँ नेसनलमा, नेसनल जित्यौँ हामीले 8 वर्ष। बुवाले अनि स्कुलमा पनि पढाइमा राम्रै थिएँ, सरकारी पढ्थेँ भृकुटीमा त्यतिखेर। त्यतिखेर सरले पनि भन्नुहुन्थ्यो पढाइमा पनि क्लासमा फर्स्ट सेकेन्ड हुन्थेँ। अनि त्यतिखेर सरहरूले पनि भन्नुहुन्थ्यो पढाइ नछोड, बरु 8मा रिजोइन गरेर पढ। अनि त्यतिखेर त्यस्तै भयो। मैले सोचेँ कि अब घरमा पनि दाइ विदेश जानुभएको थियो ठ्याक्कै मलेसिया। त्यसपछि घरमा पनि हेर्नुपर्ने हुन्थ्यो पसल पनि, त्यही भएर मैले सोचेँ क्रिकेट खेल्छु, क्रिकेट भएन भने पछि के गरौँला सोचेँ। अनि त्यसपछि जान स्कुलतिर गएन। मभन्दा कमजोर विद्यार्थी 9मा पढ्थेँ अनि म चाहिँ 8मा पढ्ने यस्तो फिल हुन्थ्यो कि मलाई, त्यही भएर स्कुल चाहिँ गएन। त्यसपछि स्कुल गएन।
त्यसपछि स्कुल कहिले गएन?
त्यसपछि अरू अरू स्कुलले म 9मा भर्ना गर्छु आऊ यस्तो यस्तो भन्नुभयो, गएँ अरू स्कुल पनि। तर त्यहाँ पनि अब गेमले गर्दा पढाइसढाइ छुट्यो। पछि अहिले चाहिँ त्यहाँ सनराइजमा फेरि फुल स्कलरसिप चाहिँ एसएलसी पनि सनराइजमा गएर इक्जाम दिएर पास भएँ। अनि अहिले 11 इक्जाम दिएँ, अब 12 इक्जाम यसपालि हुन्छ।
सक्नुहुन्छ
त्यसपछि हामी दिनभरि भनौँ न हाम्रो उता म्याचहरू खेल्थ्यो क्या म्याटमा, त्यहाँ दाइहरू म्याच खेल्नुहुन्थ्यो, हामी पनि त्यहीँ दाइहरूसँगै हुन्थ्यो दिनभरि, धेरै जस्तो ग्राउन्डमै हुन्थ्यो। त्यसपछि त टेनिस बल खेल्न कहिले कहाँ गइन्थ्यो, कहिले कहाँ खेल्न, म्याच धेरै खेल्थ्यौँ। त्यसपछि हामीहरू थिएन, मागेर खेल्थ्यो त्यतिखेर।
बलहरू चाहिँ
फर्स्ट टाइम मलाई ललित भण्डारी दाइले मलाई प्याड दिनुभएको थियो एससीको, त्यो प्याड मैले धेरै खेलेँ। त्यसपछि विनोद दाइले ग्लोभ्स ब्याटहरू खेल्न दिनुहुन्थ्यो, अरू सिनियर दाइले पनि हेल्प गर्नु, निरज दाइले पनि एकचोटि सपोर्टर मलाई त्यो पानी पिउने बोतल पनि दिनुभएको थियो निरज दाइ, अरू सबै सिनियर दाइले सपोर्ट गर्नुहुन्थ्यो। सामान त अहिलेसम्म किनेको थिएन मैले, अस्ति भर्खरै किनेको, 9-10 साइनिङ पढ्दाखेरि यताबाट पनि मिल्यो।
समय भर्खर
अनि त्यसपछि बल्ल बल्ल किन्न थालेको सामान।
ए पार्टनरले
सिनियर दाइहरूले अहिले पनि जुनियरहरूलाई सपोर्ट गर्नुहुन्छ त्यहाँ, भनौँ न सिनियर दाइ जुनियर सबै घरबाट अहिले पनि हाम्रो सुदूरपश्चिममा त्यो घरबाट सपोर्ट गर्दैन गेमको लागि, पैसा पनि हुँदैन, मिडल क्लास फ्यामिलीको हुन्छ, न खेल्न पुग्छ न केही भनौँ न, सबैले सहयोग गर्नुहुन्छ। जस्तै म गएँ, म पनि रमेश भट्ट भाइ छ, त्यो अब अनाथालयमा बस्थेँ पहिला, अहिले चाहिँ त्यो रुम लिएर बस्छ, उसको मम्मी हुनुहुन्छ, बुवा छैन। त्यस्तो त्यस्तो जो पनि हुन्छ सबैलाई सहयोग गर्छौँ हामीहरू, मिलेर एकअर्कालाई हेल्प गर्छौँ। जस्तै हामीलाई दाइहरूले गर्नुभयो, हामी जुनियर भाइलाई गर्छौँ।
जो
ए त्यही चन्द्र दाइले राख्नुभएको एकाडेमी गएको एक महिना सायद एक डेढ महिनापछि फिल्डिङ राम्रो गर्थ्यो होला, गर्थेँ त्यतिखेर, त्यही भएर जोन्टी नाम राखिदिनु भयो चन्द्र दाइले। अनि मलाई थाहा थिएन जोन्टी भनेको के हो, अनि पछि चन्द्र दाइले आफै बताउनु जोन्टी भनेको साउथ अफ्रिकाको प्लेयरको नाम हो, त्यसपछि थाहा भयो मलाई जोन्टी भनेको।
त्यसपछि थाहा भयो त्यो।
टिमलाई हराउँदा एकदमै खुसी हुन्छ, सबै टिमको एउटा माहौलै चेन्ज भइहाल्छ, माहौलै अर्कै हुन्छ। त्यसपछि कन्फिडेन्स लेभल पनि सबैको राम्रो, मोटिभेसन जस्तो फिल हुन्छ कि सबैलाई। एकदमै खुसी थियौँ हामीहरू, नेपाल पुरै नेपाल खुसी थियो, हामीहरू मात्रै होइन, पुरै नेपाल नै खुसी थियो त्यति बेला। खुसी थिएँ, एक्साइटेड थियौँ होइन, के गर्न पाइन्छ, गर्नुपर्छ भनेर एक्साइटेड थियौँ, खुसी थियौँ, नेपालको लागि के गर्न पाइन्छ भनेर खुसी थियौँ। र त्यतिखेर चाहिँ अब सिरिज हामीले फर्स्ट म्याच हार्यौँ ओडिआईमा पनि, त्यसपछि ब्याक टु ब्याक म्याच जित्यौँ, फेरि T20मा पनि हार्यौँ, त्यसपछि जित्यौँ। खुसी फर्स्टचोटि टिममा परेको थियो, फर्स्टचोटि नै हामी सिरिज जित्यौँ, खुसी थियौँ। त्यो टिमको एउटा आफू सदस्य हुन पाउँदै थियो। त्यो त हो, त्यो त टिमको सिचुएसन हुन्छ, टिममा के छ कस्तो छ त्यो त सबै उहाँहरूले हेर्नुहुन्छ। मेरो स्ट्रङ पोइन्ट त फिल्डिङ, त्यसपछि ब्याटिङ, फिल्डिङ। म स्लगहरू स्विपहरू राम्रो खेल्थेँ।
स्वेटर।
यो त अब फर्स्ट, अब के भनौँ, फर्स्ट स्टेप नै हो क्रिकेट, अब बुझ्न थालिएको छौँ पहिला होइन, पहिलाभन्दा अब यो त स्टार्टिङ हो, अब हेरौँ के हुन्छ, आफ्नो बेस्ट पर्फर्मेन्स 100% दिनेछौँ जहिले पनि होइन। त्यो त मेरो हातमा हुँदैन पढ्ने नपढ्ने, तर त्यो आफ्नोतिरबाट 100% मिहिनेत चाहिँ गर्छु। प्रब्लम आउँछ, ब्याट हुँदैन, मागेर खेल्थ्यो। हामीले फर्स्ट नेसनल खेल्दाखेरि दिपेन्द्र चन्द्र दाईको ब्याटले 900 कति रुपियाँ आइसीको ब्याटले हामीले नेसनल खेलेको थियौँ त्यतिखेर। अब आफूसँग ब्याट पनि थिएन त्यतिखेर, हुन्थेन ब्याट। अब घरमा त बुवाले भन्नुहुन्थ्यो कि ल सपोर्ट गर्छौँ, तर पैसा कसरी माग्ने त, आर्ट फ्यामिलीमा धेरै मान्छेहरू हुन्छ, अब कसरी आफूले मात्रै धेरै खर्च गरेर गर्नु त्यो पनि गाह्रो हुन्छ। त्यही भएर त्यस्तो भन्थेन, साथीहरू सपोर्ट गर्नुहुन्थ्यो एकअर्काले, मागेर खेल्थ्यौँ एकअर्काले, मसँग गयो भने मैले उसलाई दिन्थेँ, उसले मलाई दिन्थ्यो, यस्तै मागेर खेल्थ्यौँ एकअर्काले सबैजना। अब हाम्रो त्यो अस्ति त्यो सबैको सपना हो यो त। अब हामीले बिहान उठ्दाखेरि पनि त्यही, साँझ सुत्दाखेरि पनि त्यही सपना देखेर सुत्ने हाम्रो यो ऊ नै छ अहिले त। अब हामी खेल्ने भनेको वर्ल्ड कप, अनि हाम्रो माथिभन्दा माथि लेभलहरू खेलेर सबले आफ्नो पर्फर्मेन्स, आफ्नो एबिलिटी सबले देखाउने मौका नै त्यही हो। त्यही भएर सबको सपना छ त्यो वर्ल्ड कप खेल्ने, त्यही भएर सबै मिहिनेत गरिरहेको छ, त्यसैले गर्दा अब त्यो त सपना छ सबैको। त्यही अब यस्तो हुन्छ हरेक कुराहरूमा पनि, केही कुराहरू पनि क्षणिक भयो भने त्यो क्षणिकको लागि मात्र हुन्छ, त्यो कुराहरू कन्टिन्यू गर्दै गयो भने एक न एकचोटि त अवश्य हुन्छ, अवश्य सफल भइन्छ जस्तो लाग्छ मलाई। पहिला लाग्छ भनौँ, किन लाग्दैन, त्यो त हुन्छ। तर अब अहिले चाहिँ फोकस चाहिँ क्रिकेटमा मात्रै छ, मिहिनेत क्रिकेट मात्रै गरेर चाहिँ त्यस्तो बाहिरी कुराहरू त केही सोचेको छैन अहिले, मात्रै क्रिकेट खेल्न सोचिरहेको छु अहिले। अझै सुधार्नु पनि धेरै कुराहरू छ, त्यो सुधार्दै अब इम्प्रुभमेन्ट गर्नुपर्छ, इम्प्रुभमेन्ट गर्दै खेल्ने, क्रिकेट मात्रै खेल्ने सोचिरहेको छु अहिले।
टर्निङ पोइन्ट चाहिँ कहाँ रह्यो तपाईँको क्रिकेटमा चाहिँ, करियरमा?
करियर? ए क्रिकेटमा
कति बेला लाग्यो कि म अब क्रिकेट मात्रै खेल्छु भन्ने चाहिँ कति बेला लाग्यो?
त्यतिखेर म अन्डर 16 खेल्दाखेरि अनि बेस्ट बलर भएपछि पत्रिकामा नाम आयो, यताउता हुँदा घरमा पनि सबै खुसी हुनुभयो, स्कुलमा पनि। त्यतिखेरबाटै लाग्यो भनौँ खास त। अब त्यतिखेरबाटै घरमा पनि बुवाले पनि सपोर्ट गर्नु थाल्नुभयो।
त्यतिखेरबाटै अब त क्रिकेटै खेल्नुपर्छ। त्यही भएर पढाइतिर पनि अब घरतिर या पढाइ या खेल गेममा एउटा कुरा हुन्छ, त्यसपछि पढाइ पनि अलिक कमै ध्यान दिएँ पढाइतिर, अनि गेम र घरतिर मात्रै।
इक्जाम नै नदिन पाएको कुरा पनि मैले थाहा पाएको थिएँ एउटा इन्टरभ्यूमा होइन, तपाईँले इक्जाम नै दिनु भएन होइन।
हजुर, तिनवटा इक्जाम दिएको थिएँ बोर्डको, अनि त्यसपछि बाँकीमा मलाई चाहिँ अब्सेन्ट गराइदिनु भयो, त्यसपछि म अब्सेन्ट भएँ, त्यसपछि फेल भएँ म।
तपाईँको यो नेसनल टिममा अघि दाइले पनि सोध्नुभयो, नेसनल टिममा पर्दाखेरिको फर्स्ट रियाक्सन चाहिँ के थियो थाहा पाउँदाखेरि? म नेसनल टिममा, तपाईँ जति बेला नेसनल टिममा पऱ्यो भनेर थाहा पाउनुभयो नि, त्यसको फर्स्ट रियाक्सन चाहिँ कस्तो थियो तपाईँको?
हजुर, खुसी थियो, एक्साइटेड भयो। अब हामी जुनियरहरू यसपालि धेरै थियौँ नि त, चारजना जति जुनियर थियौँ, एक्साइटेड भयो, खुसी भयो। हामी रुम पार्टनर पवन थियो, पवनले मलाई भन्दाखेरि म खुसी भएको थिएँ त्यतिखेर। पवन पनि खुसी हुँदै आएको थियो। पवनले मलाई ल जोन्टी बधाई छ यार, तिमी पनि टिममा पऱ्यो भनेर भन्यो, अनि दुइटै खुसी भयो।
त्यो तपाईँको हिजोको क्याचलाई रिस्क पनि भन्न मिल्छ, त्यसलाई रिस्क लगेको पनि भन्न मिल्छ।
होइन, अब रिस्क त यो हाम्रो ड्युटी नै हो फिल्डिङ गर्ने। अब पहिला फर्स्ट अप्सन क्याचको लागि राम्रो फिल्डर, राम्रो ब्याट्सम्यान ब्याटिङ गरिरहेको छ, अब आउटको लागि नै सोच्नुपर्छ फर्स्टचोटि। त्यो छुट्छ, त्यो छुट्दैन, त्यो आफ्नो ठाउँमा छ, तर हामी ट्राई त क्याचको लागि गर्नुपर्छ।
अनि भीमलाई चाहिँ तपाईँले चाहिँ हुन्छ नि कुन देशसँग गेम खेल्न पाए चाहिँ म चाहिँ स्ट्रङ हुन्छु, अझै स्ट्रङ पनि चाहिँ त्यो देशसँग हुन्छ जस्तो कुन देशसँग लाग्छ तपाईँलाई?
हजुर, टेस्ट नेसन देशहरूसँग खेल्न पाउँदा अझै धेरै कुरा सिकिन्छ जस्तो लाग्छ क्या। टेस्ट नेसन देशहरू इन्डिया भयो, तपाईँको बङ्गलादेश, अफगानिस्तान, यिनीहरू राम्रो कन्ट्री भइसक्यो। अनि अन्डर 19मा पनि यिनीहरूले राम्रो गर्छ, तिनीहरूसँग पर्फर्मेन्स गर्न सक्यो भने तिनीहरूसँग त्यो फिल नै अर्कै हुन्छ क्या तिनीहरूसँग।
तपाईँ डोमेस्टिक लिगमा नेसनल टिममा पर्नुभन्दा पनि पहिला खेलिसक्नु भएको छ होइन, अहिले नेसनल टिममा परिसकेपछि डोमेस्टिक लिगमा आफ्नो पर्फर्मेन्समा केही फरक आयो जस्तो छ?
हजुर, त्यो फरक आयो जस्तो छ भनौँ। अब त्यसपछि त्यो नेसनल टिममा परेपछि फर्स्ट टुर्नामेन्ट हो यो मेरो, यो फर्स्ट टुर्नामेन्ट हो। यसमा अब कन्फिडेन्ट नै छु, तर अब फर्स्ट म्याचमा छिट्टै आउट भएँ, सेकेन्ड म्याचमा जितिहाल्यौँ इजिली। अब हेरौँ अर्को म्याचमा के हुन्छ, नेक्स्ट टुर्नामेन्ट बाँकी छ अझै। अनि कोचहरू, सिनियर दाइहरू, पारस दाइ, ज्ञान दाइहरू, उहाँहरूले पनि धेरै कुराहरू सिकाउनु भएको छ। यी कुराहरूले गर्दा यस्तो लिगहरूमा चाहिँ फाइदा मिल्छ कि त्यो कुराहरूले गर्दा कन्फिडेन्ट मिल्छ, मोटिभेट हुन्छ यस्तो कुराहरूले गर्दा।
तपाईँको अहिलेको पर्फर्मेन्स जुन छ नि यो डिपिएलमा, जोन्टी रोड्स यहीँ भएको कारणले पनि अलिक स्ट्रङ भएको हो।
हजुर हजुर, त्यस्तो त के होइन भनौँ, अब त्यस्तो सोच्दैन। अब फिल्डिङ ब्याटिङ गर्दाखेरि को मलाई हेर्दैछ को हेर्दैछैन, म आफ्नो गेम खेल्न ट्राई गर्छु, आफ्नो 100% दिन्छु, त्यही सोध्छु।
जोन्टी रोड्सलाई तपाईँले फलो गरिराख्नुहुन्छ होइन, फर्स्ट टाइम भेट्दाखेरिको कस्तो थियो तपाईँ दुईजनाको?
अँ, गर्छु। काठमाडौँमा भेट भएको थियो हाम्रो फर्स्ट टाइम, त्यो कुन रेस्टुरेन्ट, हजुर, त्यही भेट भएको थियो।
ट्रेनिङमा?
4-5 मिनटको भेट थियो हामीहरूको, त्यो होइन हल्का थोरै हेलो आए त्यस्तै मात्र भएको थियो थोरै।
ब्याटिङ र फिल्डिङमा तपाईँले गेम खेल्दाखेरि कसलाई धेरै फोकस गर्नुहुन्छ? ब्याटिङ नै गर्नुहुन्छ।
ब्याटिङ र फिल्डिङ यस्तो हो कि ब्याटिङ एक ओभर दुई ओभर कहिले छिटो पनि आउट हुन्छ, आखिर फिल्डिङ 20 ओभर गर्नैपर्छ। त्यही भएर फिल्डिङमा चाहिँ एभ्री बल फोकस हुन्छ। ब्याटिङमा अब ब्याटिङमा पनि फोकस नै हुन्छ ब्याटिङमा पनि। ब्याटिङ धेरै पहिला फर्स्ट अफ ऊ चाहिँ ब्याटिङलाई दिन्छु म।
नेपाली क्रिकेटरहरू कसलाई फलो गर्नुभयो तपाईँले?
नेपाली क्रिकेटर पारस दाइले।
कसैलाई? तपाईँ फ्यान नै हो उहाँको?
हजुर, पारस दाइ।
सँगै टिममा पर्दाखेरि अहिले सँगै एउटै टिममा दुई तिनजनाले खेल्न पाउँदाखेरिको तपाईँको एक्सपिरियन्स?
खुसी थिएँ। पारस दाइलाई म सोधिरहन्थेँ केही कुराहरू पनि, पारस दाइले बताउनुहुन्छ, सिनियर दाइ ज्ञानु दाइ हुन्छ उहाँलाई पनि सोधिरहेको थिएँ, बताउनुहुन्छ, विनोद दाइहरू बताउनुहुन्छ सबै। तर पारस दाइको पहिलादेखि नै फ्यान थियो म सानैदेखि, जबदेखि क्रिकेट बुझ्न थालेँ, क्रिकेट हेर्न थालेँ तबदेखि पारस दाइको नै फ्यान थिएँ।
तपाईँले नेसनल टिममा हुनुहुन्छ युवा अवस्थामा नै होइन, यी युवाहरू जुन चारजना तपाईँ पर्नुभयो भने पछिल्लो समय सबै यङ नै हुनुहुन्छ, यो युवाहरूलाई फोकस गरेर नेसनल टिममा अहिले स्थान पाउँदाखेरि पछि आउने युवाहरूलाई चाहिँ कस्तो राहत मिल्ला जस्तो लाग्छ, अथवा तपाईँहरूलाई कस्तो अवसर भयो यस नेसनल टिममा पर्न?
हजुर हजुर, यो एकदमै इम्पोर्टेन्ट, जसले पनि चान्स पाएको छ पर्फर्मेन्स गरेको छ। त्यहाँ सन्दीप जोराले एकदम राम्रो खेलेको छ, अविनाश दाइले राम्रो खेल्नुभयो, रोहित, पवन सराफ, किनकि जुनियरहरू पनि मिहिनेत गरिरहेछन्, अब त्यो लेभलको लागि मिहिनेत गरिरहेछन् सबै। अब त्यो खेल्न सक्छन्, आफूलाई केही गराउन देखाउन सक्छन् त्यहाँ गएर पनि। त्यो चाहिँ त्यसमा चाहिँ हामी ढुक्क छौँ, जुनियरहरू पनि जो पनि हुन्छ। अब त्यो लेभलमा गइसकेपछि जुनियर सिनियर भन्न त मिल्दैन, एउटा टिममा पार्टिसिपेट भइसकेपछि। तैपनि फर्स्ट अनुभव थियो, तर सबैले राम्रो गरेको थियो फर्स्ट अनुभवमा।
तपाईँले नेसनल टिममा टिकिराख्न कतिको सजिलो गाह्रो अथवा के छ?
त्यो त अब आफ्नो पर्फर्मेन्समा भर पर्छ त्यो कुराहरू त। जति त्यो हाम्रो नेसनल टिम भन्नेको कसैको निजी होइन, होइन जस्तो हाम्रो यङ केटाहरू जसले पनि पर्फर्मेन्स गर्छ उहाँले चान्स पाएको छ, त्यसैले अब पर्फर्मेन्समा भर पर्छ त्यो कुराहरू चाहिँ, को खेल्ने को नखेल्ने भन्ने कुरा।
अन्डर 19 र नेसनल टिमको जर्नी सरस्वती हेर्दाखेरि राम्रो पोइन्टहरू के के रह्यो तपाईँको यादगार?
हजुर। नाइन्टिनमा त्यस्तो माइन्डवाला त्यति धेरै स्ट्रङ हुँदैन। नेसनल टिममा एकदमै एकदमै स्ट्रङ हुन्छ, माइन्डसँग खेल्छ तिनीहरूले पनि होइन, फिल्डसँग कसरी खेल्ने के गर्ने त्यो कुराहरू फरक छ त्यसमा नै। टप टप थोरै टाइममा पनि धेरै कुराहरू हुन्छ उसमा नेसनल टिममा चाहिँ, 19मा त्यस्तो हुँदैन भनौँ न खासै।
नेपालमा डोमेस्टिक लिगहरूमा आफ्नै प्लेयरहरू, आफ्नै ठाउँको प्लेयरहरूसँग खेल्दा र बाहिर देशहरूको प्लेयरहरूसँग खेल्दा कतिको फरक हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर। बाहिर देश र नेसनल यता डोमेस्टिकमा अब धेरै जस्तो यङ प्लेयरहरू अनि नेसनल क्याम्पहरू नगरेको प्लेयरहरू हुन्छ। अब त्यो इन्टरनेसनलमा त पुरै धेरै म्याचहरू खेलिसकेको, उनीहरूसँग धेरै म्याचको एक्सपिरियन्स हुन्छ, त्यो त्यही डिफ्रेन्ट हुन्छ त्यो त्यसमा चाहिँ।
अब इपिएलमा जाउँ होइन, पछिल्लो चरणमा इपिएल खेल्नुभयो तपाईँले, इपिएलले गर्दा नेसनल टिममा क्याम्पमा पर्नुभयो होइन, इपिएलको पर्फर्मेन्सले गर्दा होइन, इपिएल अनि डिपिएलमा तपाईँले खेलिसक्नु भएको छ होइन, जुन पर्फर्मेन्स देखाइसक्नु भएको छ, लगातार तपाईँको पर्फर्मेन्स भइरहेको छ होइन, तपाईँलाई यो डोमेस्टिक लिगहरू नेपालमा हुँदाखेरि कतिको यसले सहज कतिको गर्छ जस्तो लाग्छ प्लेयरहरूलाई?
हजुर। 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 एकदमै एकदमै अहिले हाम्रो क्रिकेट सङ्घ पनि निलम्बित छ, त्यसले गर्दा धेरै वर्ष भइसक्यो हामी नेसनल टुर्नामेन्टहरू पनि खेल्न पाएको छैन। अब यही लिगहरूले गर्दा हामीलाई धेरै फाइदा भएको छ, आर्थिक स्थितिदेखि लिएर सबै कुराहरूमा फाइदा भएको छ। आफ्नो पर्फर्मेन्स कसरी देखाउने सबले हेरिरहेछ, लाइभ आइरहेछ सबै म्याचहरू। यो कुराहरू यो लिगहरूमा फरेनर प्लेयरहरू पनि आइरहेको छ, उनीहरूबाट पनि धेरै कुराहरू सिक्न पाइरहेको छ, धेरै फाइदा भएको छ यो लिगहरू, फ्रेन्चाइजीहरू लिगहरूले गर्दा।
म अब पर्सनलतिर गएँ अलिकति, फ्यामिलीमा को को हुनुहुन्छ?
हजुर। फ्यामिलीमा हामी चारवटा भाइ एउटा बहिनी, अनि बुवा मम्मी चाहिँ सानै बित्नु भएको, अर्को मम्मी हुनुहुन्छ, अनि भाउजू हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, नौजना छौँ।
गाउँमा कतिको वातावरण छ? तपाईँले त अब नचिन्ने कमै होलान् तपाईँको गाउँमा, कस्तो हुन्छ?
चिन्छन् अब साथीभाइ पहिलादेखि सँगै सँगै खेल्थ्यौँ, सँगै सबैहरू चिन्छन् सबै, त्यस्तो धेरै त केही छैन गाउँमा। मेरै छिमेकी सन्दीप जोरा पनि पडोसी हो, उहाँको घरमा पनि सबै खुसी हुनुहुन्छ, चिन्छन् दुईजनालाई उहाँलाई सबले।
नेसनल टिममा परिसकेपछि फेरि गाउँ फर्किनु भएको छ तपाईँ?
हजुर, एक दिनको लागि गएको थिएँ घर।
कस्तो भयो तपाईँलाई स्वागत त्यहाँ?
स्वागत अब घरतिर सबै खुसी हुनुभएको थियो। त्यस्तो बिहान गएँ, साँझ पुग्यो, राति पुग्यो 8 बजे, अनि दिनभरि आफ्नै घरतिर बसेँ, काम गरेँ, अनि दोस्रो दिन आइहालेँ घर। बाहिरतिर गएन त्यस्तो।
क्रिकेट बाहेक अरू केही खेल्नु भएको छ तपाईँले?
गेम खेल्थेँ स्कुल हुँदाखेरि, कहिले फुटबल कहिले भलिबल खेल्थेँ, तर क्रिकेट स्कुलमा पनि क्रिकेटै खेल्थेँ।
अँ। यदि तपाईँ क्रिकेटर हुनुहुन्थेन भने के हुनुहुन्थ्यो?
त्यो चाहिँ थाहा छैन त्यसो।
कहिले फिल गर्नुभएको छैन? अब तपाईँको स्ट्रङ पोइन्ट छ, हामीलाई पनि थाहा पाइसक्यो कुराकानीले होइन, तपाईँको विक पोइन्ट चाहिँ के हो? के गर्न चाहिँ तपाईँलाई गाह्रो लाग्छ, असहज हुन्छ?
अब मलाई असहज त्यो विक पोइन्ट अब त्यसमा चाहिँ अलि गाह्रो चाहिँ उसमा हुन्छ, त्यो के भन्छ त्यो लास्टतिरमा, लास्ट ब्याट इनिङको लास्टतिर हुन्छ नि बिग सटहरू, त्यस्तोतिरको त्यो इम्प्रुभमेन्ट चाहिँ मैले आफूले पनि सोचेको त्यो चाहिँ ल्याउनुपर्छ, त्यसमा चाहिँ इम्प्रुभमेन्ट मैले गर्नुपर्छ जस्तो लाग्छ मलाई लास्टमा गएर।
तपाईँले अब सेलिब्रेटी भइसके जस्तो फिल भइरहेको छ कि छैन?
त्यस्तो त केही हुँदैन, हाम्रो कामै क्रिकेट खेल्ने हो। जस्तै अब ब्याङ्कमा काम गर्ने मान्छेको ब्याङ्कको त्यो एकाउन्टेन्टहरू हुन्छ भने हाम्रो पनि क्रिकेट खेल्ने काम हो, नर्मल हामी क्रिकेट।